गोर्खा अटोनोमस काउन्सिल विषयमा हाम्रो त एउटा डिमान्ड छँदैछ, एक्जिस्टिङ डिमान्ड छ। अब यसलाई केही हामीले अघि बढाएर राखेको पनि हौँ। अब अहिलेको स्थितिमा चाहिँ अन्य अन्य मुद्दाहरू आएको हुँदा त्यसमा हामी ज्यादा फोकसहरू गर्दैछौँ। विशेष रूपमा यो पास्टरल कम्युनिटीको आज एउटा अत्यन्त बडा जरुरी विषयहरू हाम्रो डिस्कसन भइरहेको छ। हामीले गोर्खाहरूलाई पनि पास्टरल कम्युनिटीको रूपमा भारत सरकारले पनि एउटा घोषणा गरेको हुँदाखेरि त्यसको काम सर्वे कामहरू गर्दैछ। अनि आसाम गोर्खा सम्मेलनको प्रत्येक जिल्ला समितिहरू चाहिँ यसको चाहिँ के छ भने असममा चाहिँ आसाम गोर्खा सम्मेलन चाहिँ एउटा कोअर्डिनेसन अर्गनाइजेसन हो र प्रत्येक जिल्ला कमिटीलाई हामीले काम गर्न दिएको छौँ। जहाँ घुमन्ते हाम्रा गोठपालकहरू छन्, उहाँहरूको सेन्ससको लागि चाहिँ कामहरू चल्दैछ। यो भोलिको दिन ठुलो एउटा राम्रो एउटा पहल बन्न सक्नेछ। त्यो एउटा कुरा। अर्को कुरा हामीले गर्दै गरेको कुरा विशेष चाहिँ केही दिनमा हामी छौँ, यो फन्ड एउटा हामीलाई गभर्मेन्टले दिएको थियो यो हाम्रो भवनमा, त्यो चाहिँ वाटर बडिज एक्टले गर्दाखेरि 2008 को कानुनले गर्दाखेरि सम्पूर्ण नदिने परिस्थिति भएको थियो। अब त्यो फन्ड फर्किनु भनेको चाहिँ एउटा ठुलो हाम्रो लागि लस थियो, फन्ड फर्किनु भनेको ठुलो लस थियो। त्यसलाई हामीले निरन्तर काम गऱ्यौँ र अहिले चाहिँ त्यो जिएमडीबाट पनि एनओसी हामीले पाइसकेको छौँ र भोलिको दिनमा नि त्यो फन्ड पाइसक्दाखेरि यो जुन रिपेयरिङ हुन्छ मणिकुमार सुब्बा भवन, त्यसले चाहिँ ठुलो एउटा मौका पाउँछ भन्ने हामीले सोचेको छौँ। राम्रो सुन्दर प्रोग्रामहरू हुन्छ। ठिक त्यसरी नै अर्को कार्यक्रम हामीले गर्दैछौँ। यो चाहिँ ओबिसीको लागि नौवटा जति कम्युनिटी सब कम्युनिटीहरू छन् जो चाहिँ ओबिसीमा पर्दैनन्, जस्तै सन्यासीहरू भए, कुमालहरू भए, अनि त्यस्ता प्रकारका अरू धेरै छन्, पहरीहरू पनि भए र उनीहरूलाई सधैँ गुनासो पनि छ। अनि सिधै हामी आजको दिनमा उनीहरू ओबिसी हुन् कि हुन्नन्, हामी चाहिँ एक्जेक्ट चिजलाई मात्रै दिनु भन्छौँ जो चाहिँ सही छ, नभएकोलाई हामी दिन भन्दैनौँ। त्यसले गर्दाखेरि त्यो कमिटीलाई पनि एउटा हामीले बैठक गरेर एथनोग्राफिक रिपोर्टहरू प्रस्तुत गरिसकेको छौँ। यसलाई दुई एक दिनमा हामीले फेरि फाइनल गरेर गभर्मेन्टलाई चाहिँ प्लेस गर्ने हाम्रो परिकल्पना छ। त्यो पनि कामहरू चल्दैछ। इतिहास सङ्कलनको कामहरू पनि हाम्रो चल्दैछ। आसाम गोर्खा सङ्घको इतिहास पनि हामीले एउटा बनाउँ भनेर, नभए इतिहास रहेन भने जिल्ला जिल्लाको 50 वर्ष अगाडिको गोर्खालीले के गर्यो हामीले पाउँदैनौँ। आदरणीय लोकनाथ सरको अध्यक्षताको कामहरू चल्दैछ। धेरै कुराहरू हामीले भेट्यौँ, पुराना कुराहरू त त्रिभुवन विश्वविद्यालयदेखिबाट युनिभर्सिटीहरूबाट पनि लाइब्रेरीमा भएका कुराहरू पनि भेट्यौँ र त्यो काम पनि चल्दैछ। यी सबै इस्युले गर्दाखेरि केही यो जुन मुद्दाहरूमा चाहिँ अलिकति हामी कमी परेको हौँ, तर ठिक त्यसरी ट्राइबल बेल्टको लागि चाहिँ तिराप र अन्य कुराहरूको लागि हाम्रो फाइनल स्टेजमा छ, त्यसमा पनि हामी लागिरहेको छौँ। अब सांस्कृतिकको क्षेत्रमा पनि हाम्रो परिकल्पनाहरू बनिरहेको छ, गभर्मेन्टसँग तालमेल बनिरहेको छ र यिनै कुराहरूले गर्दाखेरि हामीले यो काम गर्नुपर्ने र केही दिनमै हाम्रो साधारण परिषद पनि हुनुपर्ने, त्यसको लागि पनि हाम्रो सम्पूर्ण अडिट सडिटका कामहरू चल्दैछ र यसले गर्दाखेरि हामी व्यस्तता भएका छौँ र केही पछि नै हाम्रो यो प्रोग्रामहरू चाहिँ फेरि पनि निरन्तर रूपमा गर्ने, त्यसमा केही पनि हाम्रो अप्ठ्यारो छैन, त्यो चाहिँ हामीले सोचेको छौँ। र मूलतः सम्मेलन एकदमै एक्टिभिटी हाम्रो जुन छ जिल्ला जिल्लामा कामहरू सबै भइरहेको छ, त्यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन खोजेँ।
Dreaming of becoming an accountant? Your wait is over. The opportunity is here in Biswanath. Call 600-211-3161 now and make your dream a reality.